अचानक कुनै देशमा घटेको घटनालाई नेपालको भएर प्रचार गरिन्छ इन्टरनेटमा या सामाजिक सञ्जालहरूमा। बङ्गलादेशको घटना हो, इन्डोनेसियाको घटना हो, भारतको घटना हो, थाहा छैन, तर दङ्गा वीरगञ्जमा हुन्छ। यो अराजकताको पछाडि को छ? कि समाज परिवर्तनको चालक शक्ति अहिंसा अब रहेन, अराजकता हुन थाल्यो। यो डरलाग्दो मोडमा नेपाल उभिएको छ। र स्वयं मधेस मात्रै होइन, पहाडका पनि कैयन भूभागहरूमा घृणाको खेती हुन थालेको छ। लोकतन्त्रको कुरा छाडौँ, समुदायबीच स्थिर र सुमधुर सम्बन्ध भएन भने कुनै पनि देश पनि नरहन सक्छ। त्यसैले समुदायबीच स्थिर र सुमधुर सम्बन्ध आजको आवश्यकता हो। यो समाजको चालक शक्ति भनेको तपाईँहरू हो, अहिंसावादीहरू हो, राजनीतिक समाज हो, नागरिक समाज हो। त्यसैले तेह्रथुमलाई हिंसाबाट मुक्त राखौँ, म्याङलुङलाई अराजकताबाट मुक्त राखौँ। आगो लाउने, तोडफोड गर्ने, लुटपाट गर्ने कुनै पनि कृत्य भयो भने खबरदार, यो समाजमा यो स्वीकार्य छैन। यो समाजलाई अब तपाईँले बचाउनुपर्छ, होइन भने अफवाहको खेती हुन थालेको छ। सामाजिक सञ्जाल भनेको डाइनामाइट जस्तो मात्रै रहेन, युरेनियम जस्तो रह्यो। एउटा सानो युरेनियमको टुक्राबाट बिजुली पनि बन्छ, करोडौँ लाखौँ किलोवाटको, हजारौँ किलोवाटको। त्यस्तै गरेर एटम बम पनि बन्छ, आणविक अस्त्र पनि बन्छ। हामी कस्तो खालको संस्कार चाहन्छौँ? त्यसले हामीले चारवटा कुरालाई प्रबल रूपमा उठाएका छौँ। शान्ति हाम्रो अधिकार, Peace is a human right. अहिंसा हाम्रो पहिचान, हाम्रो आइडेन्टिटी भनेको नै अहिंसा हो। र सहिष्णुता हाम्रो जीवनधारा, स्वाभिमान र चाहिँ सहिष्णुता हाम्रो राष्ट्रिय स्वाभिमान, हाम्रो स्वाभिमान हुनुपर्छ भन्ने कुरा र हामीले एउटा ब्यानर पनि बनाएका छौँ, हे अहिंसा सद्भाव सहिष्णुताको नारासहित चाहिँ। मैले सामाजिक सञ्जालको कुरा गरिसकेँ। सामाजिक सञ्जाल त आयो तर संस्कृति आएन। एकले अर्कालाई निर्घात प्रहार गर्ने, घृणाको खेती गर्ने, दङ्गा फसाद गराइदिने प्रवृत्ति निरन्तर बढ्दै गइरहेको छ। मानिसहरू आत्महत्या गर्नको लागि बाध्य भएका छन्। सामाजिक प्रतिष्ठालाई धुलिसात बनाइएको छ। 2073 सालमा, 72 सालमा शान्ति समाजले घृणात्मक अभिव्यक्ति मानव अधिकार होइन है, अभिव्यक्ति स्वतन्त्रता होइन, यो विश्वकै इतिहास हेर्ने हो भने अपराध हो भनेर व्यापक अभियान गरेको थियो। हामी सबै छाडा भयौँ। हामीले यो कुरा स्वीकार गर्नुपर्छ। हाम्रो राजनीतिक समाजलाई हेर्नु हो भने एकले अर्कालाई गाली बाहेक केही पनि छैन। जबकि आवश्यकता के हो यो निर्वाचनमा? गालीले ताली खान पाइन्छ भनेर धेरै बोल्दाखेरि त्यसको दुष्प्रभाव दशौं वर्षसम्म पनि रहन सक्छ। वचनको घाउ मनमा गढेर धेरै लामो समय पनि रहन सक्छ, जसले शत्रुतालाई बढावा दिन्छ। त्यसैले यो निर्वाचनमा तपाईँहरूले भन्नुपर्छ, अब गालीका कुरा छोड्नुहोस्। अब तपाईँहरूलाई गुणस्तरीय स्वास्थ्य सेवाको बारेमा एजेन्डा के छ तपाईँको घोषणापत्रमा? वैज्ञानिक शिक्षाको बारेमा के छ? रोजगारीको बारेमा के छ? उद्योग धन्दाको बारेमा के छ? यो देश बनाउने तपाईँको एजेन्डा के छ? तपाईँहरूले राजनीतिक दलहरूलाई सोध्नुपर्छ। त्यसैले हामी मित्रवत प्रतिस्पर्धाको कुरा लिएर किन आयौँ भने निर्वाचन भनेको एउटा महायज्ञ हो, प्राविधिक रूपमा जित हार हुन्छ, तर समाजको चालक शक्ति चाहिँ राजनीतिक समाज नै सधैँ रहनुपर्छ, राजनीतिक समाज नै हो। जस्तो कि नेताहरू खराब हुन सक्छन् या खराब शीर्ष नेताहरू भएकै कारणले गर्दाखेरि यो परिस्थिति आयो, तर हाम्रो संविधानमा प्रष्टसँग उल्लेख छ, यो हाम्रो बहुदलीय लोकतान्त्रिक प्रणाली हो, यो निर्दलीय प्रणाली होइन। अहिलेको सरकारको वैधानिकताको बारेमा हामीले प्रश्न उठाएको छैन, यो परिस्थितिको उपज थियो। तर लामो समयसम्म निर्दलीय सरकार रहनु भनेको नागरिक सर्वोच्चताको खिलाफ हो, बहुदलीयताको खिलाफ हो। यो कुरालाई बुझ्नुपर्छ। क भन्ने पार्टीलाई चित्त बुझ्दैन भने खलाई मत हाल्नुहोस्, खलाई चित्त बुझ्दैन भने 100 वर्ष पुरानो पार्टीलाई भोट हाल्न मन लाग्ला, गलाई हाल्नुहोस्, हिजो भर्खर जेनजी आन्दोलनबाट आएकोलाई भोट हाल्नुहोस्, जोसुकैलाई हाल्नुहोस्, कलाई हाल्नुहोस्, खलाई हाल्नुहोस्, हामी त्यो अभियान लिएर हिँडेको होइनौँ। तर मतदानमा चाहिँ भाग लिनुहोस् र राजनीतिक प्रक्रियालाई नै स्थापित गर्नुहोस्, किनभने यो निर्दलीयताले देशलाई खान्छ। यो अवस्थामा म विशेष आग्रह राजनीतिक समाजका मित्रलाई गर्न चाहन्छु, आजको अवस्था तपाईँहरूको लागि सर्वाधिक लाजमर्दो अपमानजनक अवस्था हो, त्यो तपाईँहरूले सिर्जना गरेको हो। किन निर्वाचन भएन भने के हुन्छ? प्रहरी त स्थायी सत्ता रहन्छ, सेना रहन्छ, कर्मचारीहरू रहन्छन्, प्रशासनहरू रहन्छन्। अनि राजनीतिक समाज चाहिँ के गर्छ? तपाईँ के गर्नुहुन्छ निर्वाचन भएन भने? निर्वाचन त तपाईँहरूलाई चाहिएको हो नि त, देशलाई चाहिएको हो नि त। त्यसैले तपाईँहरूले त नागरिकमा गएर निर्वाचनको माहौल पो बनाउने हो त, चुनाव धकेल्ने प्रपञ्च गर्ने होइन नि।
माछा जसरी पानी बिना रहन सक्दैन, निर्वाचन भएन भने त्यो राजनीतिक प्राणीको अर्थ के हुन्छ? म एउटा मानवाधिकार कर्मी अथवा लेखक, मैले लेख्न पाइनँ भने के हुन्छ? एउटा श्रमिकले श्रम गर्न पाएन भने के हुन्छ? एउटा राजनीतिक कर्मीले चुनाव गर्नु हुँदैन भन्नुभयो भने तपाईँहरू सही अर्थमा राजनीतिक कर्मी रहनुहुन्न। त्यो नागरिकसँग डराउने होइन, गल्तीका लागि नागरिकसँग क्षमा याचना गर्ने हो, गल्तीलाई स्वीकार गर्ने हो, इतिहासबाट पाठ सिक्ने हो, इतिहासलाई पाठ पढाउन खोज्ने प्रयत्न होइन। उल्टो गतिमा पौडिने प्रयत्न गर्नुभयो भने कहीँ पनि पुगिँदैन। परिवर्तनलाई स्वीकार गर्नुपर्छ, नयाँ पुस्ताको चाहनालाई स्वीकार गर्नुपर्छ। अब यो नयाँ पुस्ताको चाहना के छ त भन्दा व्यवस्थाको बदलाव त छैन। त्यसैले हामी कोरा निर्वाचन भनेर हिँडिरहेका छैनौँ। हामी संविधान संशोधनको लागि राष्ट्रिय बहस गर्दै एउटा राष्ट्रिय सहमति जुटाउने अभियानमा छौँ। त्यसले हामीले प्रश्न भनेका छौँ, डिब्बा रेलको चाहिँ केही डिब्बाहरू उल्टिसकेको छ, इन्जिन उल्टाउने प्रयत्न हुँदैछ। अब लोकतन्त्रलाई लयमा फर्काउनको लागि त्यो डिब्बालाई फेरि निर्वाचनको माध्यमबाट ट्र्याकमा ल्याउनुपर्छ, पटरीमा ल्याउनुपर्छ। हाम्रो आजको आवश्यकता त्यही हो। त्यसको लागि पहिला निर्वाचन हुनुपर्छ। यो संविधान सभाबाट बनेको, यसलाई बाहिरबाट संशोधन गर्ने प्रयत्न गर्नुभयो भने नेपालमा स्थायी शान्ति कहिले पनि हुँदैन, राजनीतिक स्थायित्व कहिले पनि हुँदैन। संविधान संशोधन गर्नुपर्छ। 72 सालपछि मधेसका केही गुनासाहरू हुन सक्छन्, आदिवासी जनजातिका गुनासा हुन सक्छन्, भूमिहीनका, कृषकहरूका, मजदुरहरूका असन्तुष्टि हुन सक्छ। अथवा भनौँ कि यो 10 वर्षको अवधिमा असन्तुष्टि मात्रै होइन, पुनरावलोकन हुन्छ संसारभरि नै 10 वर्षमा। त्यो संविधानको पुनर्लेखन होइन, संविधानको संशोधन हो। त्यसको लागि निर्वाचन हुनुपर्छ। संशोधन किन हुनुपर्छ म यहाँ बताउन चाहन्छु। हाम्रो संविधानको प्रस्तावनामा नै लेखिएको छ, सुशासन लेखिएको छ, दिगो शान्ति लेखिएको छ, विकासको कुरा लेखिएको छ। विगतमा सुशासन प्रत्याभूति भएन। जेनजी आन्दोलनको उत्कर्ष त्यही थियो। मल्टिपल अर्गान फेलियर भन्छ, कुनै मान्छे मरेपछिको रिपोर्ट हेर्नुभयो पोस्टमार्टमको भने शरीरका धेरै अङ्गहरूले काम गर्न छोडेको हुनाले मृत्यु भएको भन्छ। हाम्रो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, हामी धेरै व्याख्या गर्दैनौँ, नागरिक समाज, प्रेस सबै असफल भएर निराशाको त्यो चक्रव्यूहमा उठेको झिलको लाई चाहिँ दबाउन खोज्दाखेरि गोली हानेर हत्या गर्दाखेरि त्यो आक्रोशको आडमा खेल्नेहरूले पनि खेले, सबैले आफ्ना एजेन्डाहरू घुसाए, त्यो ध्वंस र विनाश भयो। 23को घटना दोषीलाई कारवाही हुनुपर्छ, 24को घटना ध्वंस र विनाशका पनि दोषीलाई कारवाही हुनुपर्छ। होइन भने नेपाली समाजमा भोलि कोही पनि सुरक्षित रहँदैन। हामी दण्डहीनताको विरुद्धमा हो। अब यो कुरा भन्दाखेरि संविधानमा पुवाल कसले पार्यो त भन्दाखेरि यो संविधानमा धेरै पुवाल परेको छ। अब यो पुवाललाई टाल्नु भएन भने भ्वाङ पर्छ। यो पुवाल पार्ने काम राजनीतिक समाजले गरेको। किन गरेको भने 2046 सालमा निर्दलीय व्यवस्था थियो। हामीले स्वतन्त्रताको सतत प्रवाहमा होमिँदै जाँदाखेरि संसारभरि नै लोकतन्त्रको लहर, हामी बहुमतीय पद्धतिमा प्रवेश गऱ्यौँ बहुदलीय व्यवस्थामा। त्यसले पनि पार लागेन भनेर 2063 सालमा हामी सहमतीय पद्धतिमा प्रवेश गऱ्यौँ। सहमतीय पद्धति भनेको के का लागि भन्दा राजनीतिक झगडा नगर्ने, राष्ट्र निर्माणको लागि सहमति। तर खानेकुरामा भागबण्डामा सहमति भयो, राष्ट्र निर्माणमा सहमति भएन, सुशासनमा सहमति भएन। सहमतीय पद्धतिको एउटा विशेषता थियो, सुन्दर विशेषता थियो, समानुपातिक पद्धति। को परिकल्पना गरिएको थियो? हामीले परिकल्पना गरेको त्यो बेला सहमतीय पद्धतिमा समानुपातिक भनेको आदिवासीहरू, मधेसीहरू, जनजातिहरू, भूमिहीन, विपन्न, बहिष्कृत, वञ्चितीकरणमा परेका मानिसहरू। तर त्यो 110 सिटलाई बेच्यो, 10 लाखदेखि लिएर 3 करोड रुपियाँसम्ममा सिटहरू बेच्यो। त्यहाँ को आए त भन्दाखेरि त्यहाँ हामीले परिकल्पना गरेका मान्छे आएन, त्यहाँ धनकुबेरहरू आए। त्यहाँ को आए त भन्दाखेरि त्यहाँ म जस्ता दाहाल पनि आए, गोल्छा पनि आए, कोइराला र देउवाहरू आए। त्यो त विकृत भयो, टाउकोमा जुम्रा पर्यो। हामीले भन्यौँ बारम्बार, जुम्रा चाहिँ फाल्नुहोस्, या त कपाल काटेर फाल्नुहोस्, शरीरलाई जोगाउनुहोस्। उहाँहरूले जुम्रा पाल्नुभयो। भन्दा भन्दै यो संविधानै काटेर फाल्नुपर्छ टाउको नै भन्ने आवाजहरू पनि उठ्न थाले। यो निराशाको गर्भमा संविधान संशोधन हुन सकेन। अब यो 110 सिटको समानुपातिक छ, यो समानुपातिक त रहनुपर्छ, किनभने 33% महिलाहरूदेखि सबैको प्रतिनिधित्व त सुनिश्चित हुनुपर्छ। तर यही प्रणाली रह्यो, मतलब पद्धति त नभनौँ, यही प्रावधानहरू रह्यो भने नेपालमा राजनीतिक स्थिरता हुँदैन। नम्बर 1, कुनै पनि भ्रष्ट मान्छे छ भने जति भ्रष्ट भए पनि यो समानुपातिक पद्धतिमा 2 नम्बर 4 नम्बरमा नाम गयो भने त्यसलाई फाल्न सकिँदैन। 2, यो पैसामा खरिद बिक्री भयो। तीन, त्यसैले हाम्रो संविधानको प्रस्तावनामा लेखेको दिगो शान्तिलाई समातौँ, सुशासनलाई समातौँ। हामीले संविधान संशोधन भने हाम्रो आकांक्षा होइन, हाम्रो चाहिँ घोषित चाहिँ चाहना होइन। यो संविधानको घोषित आकांक्षा के हो? त्यही दिगो शान्ति हो। त्यसले दिगो शान्ति, राजनीतिक स्थिरता र सुशासनलाई केन्द्रबिन्दुमा राखेर संविधान संशोधन गरौँ। अहिंसाको धारा हाम्रो माग छ, जीवनचक्र परिस्थिति सन्तुलन र जलवायु न्यायको कुरा हामीले गर्दै आएका छौँ। तर आउने दिनहरू धेरै अप्ठ्यारा छन्, किनभने एक चुनाव हुँदाखेरि चुनाव त हुनैपर्छ, प्रतिनिधि सभा भर्सेस सभा राष्ट्रिय सभाको झगडा हुन्छ। राष्ट्रिय सभामा पुराना पार्टीहरूको बाहुल्यता छ, नयाँ आउने प्रतिनिधि सभामा हुन्छन्, विधेयकहरू पास गर्ने कुरामा त्यहाँ प्रत्यक्ष देखिन्छ, संवैधानिक निकायहरूबीच टकरावका कुराहरू देखिन्छन्। त्यसैले यो स्थितिमा नागरिक समाज जागरुक हुनु आवश्यक छ र यो बेलामा सेतुको काम गर्ने एउटा नागरिक समाजको आवश्यकता छ। हामीले विगत 7 वर्षदेखि 22 पटक गिरफ्तारी दियौँ कि शीर्ष नेता भ्रष्ट छन्, नेपाली जनता त्रस्त छन् भनेर हामीले गिरफ्तारी दिएको, हामीलाई सुनिएन, हामीलाई थाहा थिएन र यो परिस्थिति। यही 13 थुममा शान्ति समाजले साउन 7 गते जारी गरेको नागरिक सर्वोच्चता भन्ने विषयको अवधारणा पत्रमा त्यो मल्टिपल अर्गान फेलियरको कुराहरू लेखिसकिएको छ। तर हामी आन्दोलनमा जान सकेनौँ, किनभने जाँदाखेरि दुईटा कुराले, एक यो हामीले ल्याएको व्यवस्था जान्छ भने हामी चाहिँ माध्यम बन्दैनौँ, दुई हामीले के भन्यौँ भने त्यो ध्वंस र विनाश भयो भने त्यसको लागि जिम्मेवारी कसले लिन्छ? त्यसले हेर्नुहोस्, यो ध्वंस र विनाशको सिलसिलाबाट नेपाल अहिले पनि त्रसित छ। 10,000 मान्छे काठमाडौँमा उत्रियो भने भोलि के हुन्छ भन्ने कुराको ठेगान छैन। त्यसै समाज परिवर्तनको चालक शक्ति सदैव अहिंसा नै बन्नुपर्छ, सहमतिबाटै संविधानको संशोधन गर्नुपर्छ। अन्तिममा म तीनवटा कुराहरू भनेर बिदा हुन चाहन्छु। एक, हरेक आन्दोलनमा अमृत सँगसँगै विष पनि आउँछ, हरेक आन्दोलनबाट आएको छ। अमृत जति नेताले खाए विष जति जनतालाई बाँडे, विगतमा पनि मैले भने। जेनजी आन्दोलनबाट पनि अमृत सँगसँगै विष आएको छ। कैदीहरू भागेका छन्, हतियार लिएर बाहिर गएका छन्, अपराधीहरू चुनावमा दुरुपयोग हुन्छन् कि भन्ने आशंका छ। तर अब डराएर हुँदैन। निर्वाचन गर्ने प्रहरीले होइन, सेनाले होइन, नागरिकले आफैले गराउने हो। आफ्नो स्वविवेकमा चाहिँ अब उत्सवको वातावरण सिर्जना गर्ने हो निर्वाचनको लागि। त्यसको लागि भयमुक्त निर्वाचनको लागि सर्वप्रथम शत्रुताविहीन आचरण, मित्रवत प्रतिस्पर्धा आवश्यक छ र निर्वाचन सार्नु हुँदैन। हिमालमा हुन सक्दैन भने 1-1.5 महिना कति पछि गर्न सकिन्छ केही गाउँपालिकाहरूमा। तपाईँले निर्वाचन सार्नुभयो भने किस्ताबन्दीमा लोकतन्त्रको हत्या हुँदै जान्छ। यो कुरा बुझ्नु होला नि, किनभने अब निर्णायक राजनीतिक शक्ति रहेनन्। धेरै राजनीतिक शक्तिहरू हिजो जो निर्णय गर्थे ठुल्ठुला कुराहरू आज अनुमानको भरमा बोल्न थालेका छन्। त्यसैले नागरिकमा क्षमा अभ्यर्थना गर्ने हो, गल्ती भयो भने यो गल्ती भयो भनेर जाने हो, नागरिकबाट भाग्ने होइन। नागरिकबाट जति जति भाग्दै जान्छन् लोकतन्त्र त्यति कमजोर हुँदै जान्छ। त्यसले कता कता लाग्छ कि हामी कठोर आलोचना गर्छौँ राजनीतिक समाजको, गर्छौँ, हाम्रो कामै त्यही हो। नागरिक समाज भनेकै राजनीतिक समाजको गल्ती कमी कमजोरीलाई औँल्याउने हो, होइन भने फेरि जेनजी आन्दोलन हुन्छ नि, फेरि ध्वंस हुन्छ, फेरि विनाश हुन्छ नि। लोकतन्त्रमा पाँचौँ स्तम्भ नागरिक समाज होइन, प्रेसपछिको त्यो नागरिक समाजलाई त पत्रो बनाइहाल्यो राजनीतिक समाजले चाहिँ, पङ्गु बनाएर कङ्गाल बनाएर चाहिँ त्यसलाई गर्तमा धकेलियो। त्यसले हामीले पनि आफ्ना कमजोरीहरूलाई स्वीकार गर्नुपर्दछ। त यो परिस्थितिमा, आजको परिस्थितिमा एउटा लामो अध्याय नेपाललाई चाहिँ हिंसामुक्त राख्नको लागि या लोकतान्त्रिक जुन ट्रेनबाट चाहिँ लिक चाहिँ बाहिरबाट बाहिर गएको छ त्यसलाई ट्र्याकमा ल्याउनको लागि धेरै पसिना बगाउनु आवश्यक छ। कुनै बेलामा बन्दी गृहमा बस्दाखेरि लेखिएको थियो त्यहाँनिर प्रहरी गढमा काठमाडौँमा, तालिममा धेरै पसिना बगायो भने युद्धमा धेरै रगत बग्ने छैन भन्ने कुरा लेखेको थियो। यो निर्वाचनमा तपाईँ जति सद्भावको धारा पसिना बगाउनुहुन्छ नेपालमा घृणाको रगत बग्दैन। घृणा जति बगाउनुहुन्छ घृणाको पसिना धेरै रगत बग्ने सम्भावना छ। यो डरलाग्दो खतरातर्फ म तपाईँलाई ध्यान आकर्षण गराउन चाहन्छु, किनभने छिमेकको प्राथमिकता, आकाशे छिमेकको प्राथमिकता नेपालको लोकतन्त्र छैन। नेपालमा त कस्तोसम्म स्थिति भयो भने 9 सेप्टेम्बर अर्थात् भदौ 24 का दिनमा भएको ध्वंसपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजी सिमलामा हुनुहुन्थ्यो भ्रमणमा, आएर दिल्लीमा CCS भने क्याबिनेट कमिटी अन सेक्युरिटी, क्याबिनेटको सुरक्षा परिषद यहाँको जस्तो मिटिङ गर्नुभयो। तर अघिल्लो दिन त्यत्र होनहार नागरिकको हत्या भयो, 19 जना मारिएको खबर आएको थियो, काठमाडौँमा जे पनि हुन सक्छ भन्ने खबर आएको थियो। तर तत्कालीन सरकारको संवेदनहीनताको उत्कर्ष सुरक्षा परिषदको बैठकसम्म बसेन, घरमा आगो लागेको।
तपाईँ दमकल ल्याउनुहुन्न भने परिणाम के हुन्छ? अब भोलि देशमा जे पनि हुन सक्छ भन्दा तपाईँ सुरक्षा परिषदको बैठकै गर्नुहुन्न भने तिनै मान्छे जनतामा के भनेर तपाईँ जानुहुन्छ? जसका कारणले सार्वभौम संसद गयो तिनै मान्छे मलाई भोट देऊ भनेर तपाईँ किन जानुहुन्छ? तिनै मान्छेलाई किन भोट हाल्नुहुन्छ? आमूल परिवर्तनको खाँचो छ, हुँदैन। शल्यक्रिया घाटे वैद्यको शरणमा पर्नुभयो भने हुँदैन। यो व्यवस्था जान्छ, यो लोकतन्त्र जान्छ, यो हामीले ल्याएको प्यारो लोकतन्त्र जान्छ। किनभने अहिले देशमा निर्दलीय व्यवस्था छ। यो सरकार को प्रति उत्तरदायी छ? म तपाईँलाई प्रश्न गर्छु। हाम्रो सार्वभौम सत्ता अहिले निलम्बन भएको अवस्थामा छ। किनभने नेपालको संविधानले नेपालको सार्वभौम सत्ता नेपाली नागरिकमा निहित गरेको छ। नेपाली नागरिकले त्यो सार्वभौम सत्ताको प्रयोग भनेको मतको माध्यमबाट गर्छन् र 5 वर्षको लागि जनप्रतिनिधिलाई हस्तान्तरण गर्छन्। फेरि 5 वर्षमा उनीहरूले आफ्नो सार्वभौम सत्ताको प्रयोग गर्छन्। निर्वाचनको माध्यमबाट हामीले त्यो सार्वभौम सत्ता प्रयोग गर्न पायौँ भने हाम्रो सार्वभौम सत्ता देशको होइन, नागरिकको निलम्बन भयो कि भएन? त्यसकारण दिमागमा बरफ कारखाना र हृदयमा चिनी कारखाना खोलेर अब बढ्नु भएन भने अब घृणा र प्रतिशोधको आगोले जलाउँछ। यो डरलाग्दो मोडमा छ। स्वयं यो कोशी प्रदेश पनि त्यसबाट मुक्त छैन। त्यसैले समाजको चालक शक्ति तपाईँ अहिंसावादीहरू बन्नुपर्छ, तपाईँहरू बन्नुपर्छ, आफ्नो समाजलाई मुक्त राख्नुपर्छ। अब अन्तिममा म फेरि तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, विवेक गुमायो भने संसारमा कुनै पनि व्यवस्था टिक्दैन। महात्मा गान्धीले 7वटा पापको चर्चा गर्नुभयो, त्यो मध्ये एउटा पाप थियो सिद्धान्तविहीन राजनीति। मर्यो सिद्धान्तविहीन राजनीति, 72 सालपछि मर्यो। त्यो सिद्धान्तविहीन राजनीति मरेपछि के हो भने मूल्य केन्द्रित राजनीति हरायो, सत्ता केन्द्रित राजनीतिको ठाउँ त्यसले लियो। सत्ता केन्द्रित राजनीति जहिले पनि वक्ररेखामा हिँड्छ र लक्ष्यमा पुग्दैन। मूल्य केन्द्रित राजनीति आजको आवश्यकता हो, विकासमुखी राजनीति आजको आवश्यकता हो। त्यसले व्यवस्थालाई दोष दिनुको कुनै अर्थ छैन। हामी जान्दा नजान्दै गाइडेड डेमोक्रेसीमा प्रवेश गरेका रहेछौँ। भनेको आज पाकिस्तानको जस्तो गाइडेड डेमोक्रेसीको कुरा गरिन्छ, आज बङ्गलादेशको जस्तो या उसको जस्तो गाइडेड, बर्माको जस्तो गाइडेड डेमोक्रेसीमा जान्छ कि भन्ने खतराको कुरा गरिन्छ। 2072 सालमा संविधान त जारी भयो, तर संविधान जारी हुँदाखेरि शीर्ष नेताहरूको जुन वर्चस्व रह्यो त्यसको दुरुपयोग गरेर सिन्डिकेट प्रणालीमा नेपाल गयो। त्यो सिन्डिकेटबाट उठ्न नसक्दाखेरि जेनजी आन्दोलनको उत्कर्ष देखियो। त्यसैले नेताको विकल्प खोज्नुपर्छ लोकतन्त्रले, लोकतन्त्रको विकल्प खोज्ने होइन। त्यसले हाम्रा कुरा तिता लाग्छन्, औषधि हो। तर हामी जहिले पनि राजनीतिक समाजले बलियो हुनुपर्छ भन्छौँ। राजनीतिक समाज भनेको को हो भन्दा हिजोका अमुक पार्टी मात्रै होइन नि, आज उत्पन्न भएका मतलब स्थापित भएका पार्टी पनि हुन सक्छन्। त्यो कसलाई कुन खटलमा राख्ने भन्ने तपाईँ नागरिकको विवेकको सर्वोच्चता हो। कसलाई ठुलो ठाउँमा राख्नुहुन्छ, कसलाई दोस्रोमा राख्नुहुन्छ, कसलाई तेस्रोमा राख्नुहुन्छ, त्यो हाम्रो हात हुँदैन, त्यो नागरिकको सर्वोच्चता हो। तर यो लिगबाट बाहिर गएको लोकतन्त्रलाई लयमा फर्काउनको लागि प्रयत्न गरिएन भने अब धेरै पावर सेन्टरहरू जन्म भएका छन्। त्यसले म छिमेकीको कुरा गरेँ, आज अमेरिका जस्तो देशमा जहाँ लोकतन्त्रको कुरा गरिन्छ, हामीले त निन्दा गऱ्यौँ, सार्वभौम सत्तामाथि प्रहार भन्यौँ, यद्यपि मदुरो भनेको तानाशाह हो, मदुरो भनेको मानवाधिकार उल्लङ्घनकर्ता हो, तर उसको देशमा गएर उसलाई पक्रेर ल्याउनु भनेको त त्यो देशको सार्वभौम सत्तामाथि प्रहार हो कि होइन? भोलि नेपालमा त्यो भयो भने के हुन्छ? त्यसले छिमेकीहरूको लागि लोकतन्त्र प्राथमिकता रहेन, आकाशे छिमेकीको लागि मानव अधिकार प्राथमिकता रहेन, राष्ट्रिय सुरक्षा उसको लागि प्रथम प्राथमिकता भयो। त्यो राष्ट्रिय सुरक्षा प्राथमिकता भएको बेलामा हाम्रो जस्तो लोकतन्त्रहरू त हामी सुत्दाखेरि लोकतन्त्र हुन्छ, भोलिपल्ट सिद्धिसकेका हुन पनि सक्छ। यो खतरातर्फ मैले यहाँहरूको ध्यान आकर्षण गराउँदै आफ्नो विवेकको सदुपयोग गर्नु भएन र विवेकको प्रयोग गर्नु भएन भने निर्वाचनकै माध्यमबाट वैधानिक तानाशाहको अभ्युदय हुने खतरा पनि त्यत्तिकै छ। मैले यहाँमा यिनै कुरा निवेदन गर्दै बिदा चाहन्छु। धन्यवाद।